हो, अस्ति हामी दसैँमा गएको बेला।
मिनामाले दीक्षा दिदीका मिलाइदिएपछि चाहिँ खुट्टै दिपकसँग के गर्नु भन्दा दुई तिन
हुन्छ होला है ठुलो।
जस्तो
ए ल हो र।
जन्ती बाले लादी काटेर खुवाएर बाती नै
सबै कुरा सम्झिरहेको छ। म चाहिँ फेरि बिर्सेको के, केही कुराहरू म चाहिँ यादै राख्दिनँ, के खालको मान्छे होला क्या। पहिला पहिलाको कुराहरू टक्कै सम्झिनु।
मैले पनि बिर्सिन्थेँ होला दिपिकाले म त्यो उता मैले मेरो तपाईँहरू उता अनि म यता हो नि त, अनि उतादेखि यता फेरि आउँदै जाँदै गरेँ। थुन्सेबाट लाई थुन्सेबाट कोसेलीहरू लाउने नुहाउने पनि गरेको थियो नि त। अनि
ल फुल पनि गाँसेर सकेँ। अब फुल यति नै गाँस्ने, अब चाहिँ यति नै होस्। अब यसलाई चाहिँ यहाँ राखेर यो गाँसेको फुललाई चाहिँ यहाँ राख्नु पऱ्यो। अनि यहाँ राखिदिने, अनि बाहिर लगेर अब चाहिँ सिटमा लगेर राखिदिने। त्यो सिटमा लगाएर राखेपछि चाहिँ अलिक ओइलिँदैन नि त, अनि राम्रो आलो जस्तो हुन्छ, त्यही भएर सिटमा राखिदिनु पऱ्यो।
कुन चाहिँ लगाएको छैन अब
काट्ने चाहिँ बेला भएको कि यसो टोपीले सक्नु हुन्छ।
यसले गर्ने गरिदिने पो हो त। कस्तो हात हल्लिएको छ।
म पो हल्लिँदैछु।
घाँटीमा पनि लाउनुपर्छ।
गोपाल होला को मानबहादुर।
ल ल।
गएर घाँस खाऊ न हौ, उताउनी छ त घाँसहरू।
घाँस खाने त बानी नै हुँदैन।
घाँस।
केटाहरू त खाँदो रहेछ नि त।
केटाहरू त
तर ऊ मेरो।
लु बच्चा नानी, यता हेर त।